हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी यहाँ यो बगान बजारमा आइसकेको छौँ। अब बगान बजार चाहिँ के कस्तो रहेछ आजको भ्लग भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ है त। हामी चाहिँ जाँदैछौँ बगान बजारमा। हामी चाहिँ यता बजारभित्र चाहिँ प्रवेश गर्दैछौँ। के भयो आन्टीहरूलाई? यो चाहिँ बगान बजार होइन अङ्कल?
बगान बजार।
ए त्यही त थाहा थिएन।
यो पुरानो बजार नआयो, पुरानो बनेनी माथि छ, माथि।
अनि बन्यानी चाहिँ कता हो? ए अलिक माथि। यो चाहिँ बगान हो, सबैभन्दा तल नि बगान बजार भन्ने। मलाई पनि थाहा थिएन साथीहरू एक्चुअली त, तर अब हामी चाहिँ यता बगान बजार चाहिँ कस्तो रहेछ यसो घुमेर जानु पर्यो भनेर हामी चाहिँ आइराखेको छौँ। खै के किन्नुभयो? खै त अनि भाउजूहरू के किन्नुभयो बगान बजारमा? खोइ अङ्कल किन्नु भएन? आन्टी के किन्नुभयो तपाईँले?
मम्मी पिचकारी
पुचकारी कहाँ छ? अब हामी चाहिँ
हेर्दै जानुपर्छ।
खासै हाम्रै ठाउँतिर छ खानेकुरा चाहिँ, अनि हामीले चाहिँ केही नकिनेर हिँड्दै गरेको।
ए आउनु न
यस्तो छ यहाँनिर बगान बजार चाहिँ। बगान होइन यो?
मम्मी, यता
आन्टी केही किन्नु भएन? ल साथीहरू, हामी चाहिँ यहाँ बगान बजारमा आउँदाखेरि चाहिँ एउटा सानो भ्लग भिडियो पनि बनाऊँ भनेर चाहिँ यसो ओर्लेर चाहिँ यसो बनाउँदैछु। आमामा के धुनु भएको यो थुक्पा?
मम्मी, उता मम्मी पानीपुरी खान्छु नि
ल यता जाँदा चाहिँ कुन बाटो भाइ?
यता हो।
दाइ यो बाटो जाँदा चाहिँ कहाँ पुगिन्छ? यो बाटो जाँदा चाहिँ कहाँ पुगिन्छ? ए
म पानीपुरी खान्छु ल।
अब घरमा गएर।
ए मम्मी औ छिटो भन्नु न आन्टीलाई पानीपुरी खाइहाल्छु भनेर।
साथीहरू, यता चाहिँ बगानमा चाहिँ धेरै ठुलो चिया बगान रहेछ।
पर्खिन पर्खिन न, पानीपुरी खान्छु भन्नु न।
पानीपुरी खानुहुन्न त, सबैजना गइसक्नुभयो। अनि
उहाँ खाइहाल्छु क्या, उहाँ छ।
ढिलो भइसक्यो, सबैजना गइसक्नुभयो। अब माथि नै गएर खानुपर्छ ल हाम्रैतिर। मेरो छोरा चाहिँ खालि पानीपुरी खाने भन्छ, अब हामी चाहिँ उतै गएर पानीपुरी खाने। के हो अङ्कल यो चाहिँ के हो यो?
राम्रो माछा छ, कम्प्लिट छ।
ए पोखरीमै पालेको माछा हो।
पोखरीको पालेको।
अनि यो चाहिँ बगान बजार रहेछ नि। ए ठुलो लाग्छ कुन? यही शुक्रबार शनिबार लाग्छ।
शनिबार शनिबार
यता चाहिँ ठुलो चिया बगान रहेछ होइन।
ठुलो लगेको छ बजार कि आदि पुरानो पुरानो छ।
ल त ल, माछा देखाउनु भयो, धन्यवाद। हामी गएको ल। पोखरी छ यहाँनिर चाहिँ एकदमै ठुलो। अनि हामी चाहिँ यहाँ गाडीमा आएको छौँ। अब हामी जान आँटेको चढेर। आन्टी तपाईँ चढ्नुहुन्छ कि म पहिला?
तपाईँ पहिला जानु न।
ल
भरे अल्मलियो भने के गर्नु फेरि?
यतैको बाटो हो नि त, ठ्याक्कै जाने त अब।
पर्ने।
आन्टी अहिले त टाउको दुखेको छैन नि?
अहिले दुखेको छैन, अलिक कम्ती छ, दुख्दैछ अलिअलि।
ए अब छिटै पुगिन्छ घर होइन?
हुन्छ।
भाइ मजाले हेरिस् त चिया बगान।
यो चिया बगान कति राजुबाबु झन्डै 1000 भन्दा बढीको हो नि बिघा। यो त्यही हाम्रो मोहन अग्रवाल
कति बिघा छ अरे अङ्कल यो चिया बगान चाहिँ?
1000 भन्दा बढी छ।
कत्रो छ नि त होइन, बगान भनेपछि बगानै रहेछ नि त, नामै बगान।
नामै बगान हो नि यसको।
अनि
यो सबै सरकारी जग्गा हो लिएर गरेको।
सरकारी जग्गा यो चिया चाहिँ सरकारले लान्छ?
लाँदैन उनीहरूले, अब यो बेच्न पाउँदैन।
ए अनि त्यतिकै आफू आफै खानु?
चिया खेती गर्छन्, छोडेको दिन सरकारको।
चिया उत्पादन गर्छ चाहिँ अब उनीहरूको।
ए
हेलो दादा, हामी यहीँ छौँ त गाडीदेखि दादा। ए ल म भनिदिन्छु।
मकै पनि झन् चामल आइसकेछ।
ल।
बाँसघारी, चियाबारी अनि बगान भनेकै कटारबारी, अलैँची बारी, अम्लिसो बारी चाहिँ होइन। हामी चाहिँ कता जाँदैछौँ हौ अहिले चाहिँ?
बनियानी।
बन्यानीदेखि
हामीहरू यो के भन्छ, बनियानीभन्दा उँधोको बजार के बजार भन्छ हौ यो? त्यहाँ निस्किन्छ।
बगान बगान बगान।
अघि तैँले भने कि एउटा स्कुल, ओ त्यो स्कुल निस्किन्छ।
ए लक्ष्मीप्रसाद देवकोटा स्कुल। लक्ष्मीप्रसाद देवकोटा
ल लक्ष्मी प्रसाद देवकोटा चोकमा निस्किन्छौँ होइन हामी चाहिँ?
स्कुलमा, स्कुल
ए स्कुलमा चाहिँ, सरी, अब हामीले यतातिर त्यति साह्रो हिँडेको छैन अनि अब यताको ठाउँ पनि खासै थाहा हुँदैन।
यही हो लक्ष्मीप्रसाद देवकोटा स्कुल।
चोकको नाम चाहिँ के भन्छ हेर्नुपर्छ।
यो चाहिँ स्कुल रहेछ है।
सुकुनाडिकी।
के चना अझै तल आन्टी, यहाँबाट त्यो स्तम्भ हेर्ने छ नि आन्टी, अझै तल छ।
केचना त कति तल नि, त्यो सबैभन्दा होचो ठाउँ होइन।
अँ
अलि अझै माथिबाटै तल झर्छ फेरि।
अब हामी उकालोतिर लागेको होइन।
लाग्यौँ लाग्यौँ।
लाग्यो।
अब हामी चाहिँ बगानदेखि उकालोतर्फ लाग्दैछौँ।
यो त कहाँ गाउँको छाप्री चिया पसलमा छ।
अब आउँछ बन्यानी होला, त्यस पछाडि। साथीहरू, यता चाहिँ मेरो अङ्कल हुनुहुन्छ, यति माया गर्नुहुन्छ मलाई अङ्कलले, पुरै नगरौँ न, बिहान बेलुका जति बेला पनि जति बेलै माया गर्नुहुन्छ।
जतिखेर माया गर्नुहुन्छ।
तर थप्पड हानेको चाहिँ बिर्सिछ है यसले साथीभाइ हो।
अनि बेला बेला गल्ती गरिस् भने थप्पड पनि हान्छु भन्नुहुन्छ। अनि यता अङ्कलले चाहिँ एकदमै माया गर्नुहुन्छ, ढाका टोपीमा सजिनु भएको छ चट्ट परेर। त्यही माथि मेरो छोरा फेरि यहाँनिर यत्रो बसिरहेको छ काखमा।
अनि
सोमबारे
बाबुहरूको नि भन्नु नि अनि।
गोरुमा रोपेका छन् मान्छेले घर घरमा।
गौरीगञ्ज राजगढतिर त धेरै छन् नि त्यहाँको स्थानीय उत्पादन।
लौका त भुइँमा फलेको रहेछ।
ए अँ, भुइँमा त फलेको रहेछ त। हामी चाहिँ यसो बन्यानी बगान बजारतिर पसेको
ऊ इँटा इँटा
इँटाको फ्याक्ट्री
त खासै सब्जीहरू पनि रहेन, चन्द्रगढी बजारमै रहेछ बरु अलिक राम्रो।
इँटा फ्याक्ट्री हेर्नु भएन?
धान रोपेर यता चाहिँ यस्तो रहेछ। आमामामामा,
चारवटा फ्याक्ट्री देखिए है यहाँ अहिले,
ऊ त नि
चारवटा
ऊ त उति
अचार
पाँचवटा।
दुइटा हो नजिमका दाजुभाइको।
अँ तँ कसका?
ऊ त त्यहाँदेखि तलको चाहिँ हो उसको पनेरुको।
राजु,
ए अझै उता रहेछ एउटा ऊ पर।
ऊ पर त्यो लास्टको छ नि,
अँ
यो साउन्ड पनि आउँछ कुमारीको ब्लगमा।
हो त।
आइहाल्छ नि।
ए बोल्नै पनि नपाइने भयो।
थोरै थोरै त गर्दैछु म, खासै धेरै छैन, धेरै हुन्छ नि त लामो।
हाम्रो ऊ अङ्कलको घर यहाँबाट तलतिर त हो।
कसको
ए ल, यहाँ चाहिँ अब पुल पनि यति सानो छ, अब यहाँ एउटा भन्दा गाडी नै छिर्दैन।
मुख्य छ।
के गरेको, यो भर्खरै बनाएको पुल हो नि त यो त होइन? कति साल भयो यो पुल बनाएको थाहा पनि त छैन।
5-7 वर्ष भयो।
5-7 वर्ष भयो, तर यस्तो हालतमा छ। बाटो चाहिँ यति राम्रो छ, पुल चाहिँ कति सानो बनाएको। म चाहिँ यहाँ बेला बेला मेरो आन्टीलाई हेर्दै पनि जाँदैछु।
ऊ त्यो उतो उतो ड्रागन खिच खिच उतो खिच्दै
आन्टी
कहाँ फलेको?
खिचिन राम राम माथि ड्रागन नि हो माथिदेखि तलैसम्म।
के चाहिँ थियो? ए अँ, सुक्क फेरि गाडी फर्काउनु न त एकचोटि खिचौँ।
फेरि अर्को दिन आउला नि त।
ड्राइगन त लु गइहालेछ नि। अनि म चाहिँ एकदमै यता मेरो आन्टीको ख्याल राख्दैछु, विचार गर्दैछु।
ड्रागन मोबाइलमा आउँदैन।
अघि पनि चुप लागेर आउनुभयो गफ गर्दाखेरि, भरे त आन्टीलाई त भमिटै आइसकेछ। अहिले चाहिँ म एकदमै केयर गर्दैछु है साथीहरू, आन्टीको अनुहारतिर हेरेर।
गरेकोमा धन्यवाद।
हो त
अन्त आरुषले चाहिँ के भन्नु अब?
अहिले चाहिँ हामी सगरमाथाको यो के पो भन्छ पुलमा आइपुग्यौँ,
ओह्रालो
सगरमाथाको ओह्रालो अहिले चाहिँ झर्दैछौँ हामी।
ओह्रालो झर्दैछौँ। र अब यहाँनिर चाहिँ देउनिया खोला अनि पुल चाहिँ कहाँनिर छ नि यहाँनिर उतापट्टि?
देउनिया खोला आइपुग्न आयो। अँ देउनिया खोलामै छ पुल।
खोला आएपछि पुल आइहाल्छ नि लाटो।
ए अँ, खोला आएपछि साँच्चै पुल पनि आउँदो रहेछ। म त पहिला पुल आउँछ अनि मात्रै खोला आउँछ भन्दै थिएँ। हेत्तेरिका हौ,
त कतितिर रहेछ रहेछ आन्टी?
ए
देउना पनि कता कताको देउना हेर्नु अब
त्यही खोला माथि बुट्टाबारी छेउको देउनिया पनि यही हो।
यही हो।
ए
धेरै मान्छे मरेर यहाँ सुतिरहेका छन् भनेर यता फोटो खिच न।
ज्ञाने चोक अरे, यो चाहिँ ज्ञाने चोकको पुल रहेछ। यो पुल पनि धेरै सानो रहेछ, कति वर्ष भयो बनाएको, सेम तलको जस्तै रहेछ।
ज्ञान चोक हो, अहिलेसम्म चलाउँदैछन् मान्छे,
अझै सकेको छैन,
अब चाहिँ सब मरेर गएछन् मलाई
सकेकै रहन्छ।
सबै गइसकेको छन् बिरामी।
अँध्यारो अँध्यारो हुँदैछ साथीहरू, रात पनि पर्न आँट्यो। हामी चाहिँ घरतिर अब छिटो छिटो जाँदैछौँ जान चाहिँ। ए लु, ज्ञाने चोकको बजार चाहिँ यत्रो रहेछ है। भद्रपुरको गाडी लागिरहेको रहेछ।
आफ्नै जस्तो लाग्यो नि त्यो देख्दा।
कुखुरा चाहिँ टन्नै रहेछ बाटैभरि। आज समातौँ भन्दा पनि भेटेन। अङ्कल निदाउनुहुन्छ है, यता हेर्नु सिधा।
को को निदाउनु र
यो चाहिँ निदायो,
यो चाहिँ निदाउन थाल्यो।
ननिदायो भाइ, अब घर पुग्न आँट्यो। आन्टी निदाउनु भयो कि छैन?
हजुर, निदाएको छुइनँ,
ए ल, मेरो भ्लगहरू त हेर्दै हुनुहुन्छ नि, यति माया गर्दैछु तपाईँलाई मैले।
हेर्दैछु हेर्दैछु।
ल टक्क आइफोनमा चट्ट भ्लग आउँछ अनि सट्ट खोलेर हेर्नुहुन्छ होइन। अनि अस्ति पिकनिकदेखि आन्टीसँग हामी घुमेकै थियौँ न, आज म आन्टीसँग यसरी हिँड्न पाउँदाखेरि म चाहिँ आज धेरै नै खुसी छु।
रमाइलो आउँछ,
अब फेरि पनि हामी त्यहाँनिर कुनै दिन मिलाएर आन्टीसँग घुम्ने नै
घुम्ने छ
हिँड्नेछौँ घुम्नेछौँ।
छौँ, हिँड्ने नै छौँ, रमाइलो गर्नेछौँ होइन आन्टी?
हो,
मेरो प्यारी आन्टी यति राम्री हुनुहुन्छ, सुन्दर गोरी, कति राम्री।
नगरपालिका आइपुग्यौँ अब
नगरपालिका
नगरपालिका हेर्नु हेर्नु यी
ठ्याक्कै नगरपालिका आइपुग्यौँ हामी, भद्रपुर
यो भद्रपुरको नगरपालिका हो।
हो त।
अँ अहिलेको सरेको यहीँ
ए
पहिला यो पुरानो भद्रपुरको त यो सङ्गम चोक भनेपछि कस्तो नाम थियो है,
त्यही त।
वैद्यनाथको घर यतैबाट जान्छ होइन?
उता पश्चिमपट्टि।
यहीँबाट निस्केको थियौँ हामी अस्ति सिटीमा निस्किँदाखेरि ठ्याक्कै। अहिले चाहिँ हामी सङ्गम चोकमा आइपुगेको छौँ। अहिले चाहिँ धेरै नै रात परेछ, बत्तीहरू पनि बलिरहेको छ। भाइ ननिदाउने, अब आइपुग्न आँट्यो।
निदाउनु दिनु नि हो।
अहिले हामी चाहिँ ठ्याक्क क्याम्पस मोड आइपुग्यौँ।
त्यसो बाहिरको बाटो अझै एकै दिन दुईवटा मरिमरङमा पुग्यो।
पनि भ्याउनु भयो।
हामी चाहिँ ठ्याक्कै चन्द्रगढी आइपुग्यौँ। अहिले चाहिँ चन्द्रगढीको गेट।
त्यो दिन जाने।
ल त साथीहरू, आजको भ्लग भिडियो चाहिँ हामी अब यति नै गर्दैछौँ। हामी घर पनि आइपुगेको छौँ। आजको भ्लग भिडियो हाम्रो के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्दै आजलाई चाहिँ बाई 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 गर्नु आन्टी।
bye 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 bye.
फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ है साथीहरू। मेरो छोरा पनि छ यहाँनिर, बाई बाई भन।
ल bye bye.
Bye bye uncle.